नमस्ते साथीहरु, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र तपाईहरुले जुन स्क्रिनमा प्रिभ्यू भिडियो हेर्नु भएको छ, यस्तै टाइपको तपाईहरुले पनि आफ्नो नाम लेखेर एकदम ट्रेन्डिङ खालको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यस टाइपको भिडियो हामीले एडिट गर्नलाई युज गर्ने एप भनेको क्यापकट एप रहेको छ। र साथीहरु, तपाईहरुले पनि लेटेस्ट भर्जनको क्यापकट एप युज गर्न चाहनुहुन्छ भने यसको लागि तपाईहरुले भिडियो तल डिस्क्रिप्सनमा जोइन our Telegram channel भनेर मैले लिंक राखिदिएको छु। तपाईहरुले त्यो लिंकबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँनिर मैले पिन गरिदिएको क्यापकट एप इन्स्टल गर्न सक्नुहुनेछ। अब यहाँनिर तपाईहरु एडिटमा जानुहोला। एडिटमा गइसकेपछि तपाईहरु न्यू प्रोजेक्टमा जानुहोला। न्यू प्रोजेक्टमा तपाईहरु गइसकेपछि अब तपाईहरुले यहाँनिर आफ्नो जुन भिडियो रहेको छ, हात देखाइएको भिडियो, त्यो भिडियो तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। भिडियो तपाईहरुले सेलेक्ट गरेपछि यसलाई सिम्पली एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईहरुको भिडियो चाहिँ यहाँनिर स्क्रिनमा आउनेछ। भिडियो यस्तो टाइपको रहेको छ। भिडियोमा केही छैन साथीहरु, तपाईहरुले साउन्ड छ भने म्युट गरिदिनु होला। यसरी तपाईहरुले हात देखाएर लेफ्ट राइट यसरी हात देखाएर तपाईहरुले यसरी हातलाई ओपन गरेको एउटा भिडियो तपाईहरुले बनाउनु पर्ने हुन्छ। त्यो भिडियो तपाईहरुले बनाइसकेपछि यहाँनिर तपाईहरुले एड गर्नुपर्ने हुन्छ। एड गरेपछि साथीहरु तपाईहरुको भिडियोको लास्टमा एन्डिङ छ भने यसलाई डिलिट गरिदिनु होला। अब भिडियोलाई तपाईहरुले सेलेक्ट गर्नु होला लास्टमा आएर। त्यसपछि साथीहरु तपाईहरुले यहाँनिर फ्रिज भन्ने पाउनुहुनेछ। फ्रिज भन्ने एउटा अप्सन रहेको छ, तपाईहरुले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, फ्रिज भन्ने यहाँनिर रहेको छ, तपाईहरुले यसलाई सेलेक्ट गर्नु होला। सेलेक्ट गर्ने चाहिँ तपाईहरुको एउटा फोटोको यो एउटा भाग स्क्रिनसट चाहिँ तपाईहरुको यहाँनिर फोटो यहाँनिर यो भिडियोबाट एउटा स्क्रिनसट यानि कि फोटो यहाँनिर आउनेछ। यति भइसकेपछि साथीहरु तपाईहरु अब यसमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईहरुले यसमा चाहिँ साउन्ड एड गर्नुहोला ताकि तपाईहरुले भिडियो र फोटोको ड्युरेसन मिलाउन सक्नुहुन्छ। साउन्ड एड गर्नलाई साथीहरु तपाईहरुले एड अडियोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर एक्सट्र्याक्टमा क्लिक गर्नुहोला र यहाँनिर एक्सट्र्याक्ट फ्रम भिडियो भनेर यहाँनिर हुनेछ, तपाईहरुले यहाँ सेलेक्ट गर्नुहोला। र तपाईहरुलाई मैले भिडियो सँगसँगै यहाँनिर चाहिने जति कुरा रहेको छ सबै कुराको डाउनलोड लिङ्क भिडियोको तल डिस्क्रिप्सनमा दिनेछु। तपाईहरुले भिडियोलाई कम्प्लिट हेर्नुहोला। त्यसपछि तपाईहरुले त्यो मेरो टेलिग्राम च्यानलको लिङ्कबाट त्यहाँबाट सबै कुरा डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि साथीहरु तपाईहरुले त्यसपछि बल्ल तपाईहरुले भिडियो बनाउन थाल्नुहोला। यहाँनिर साउन्ड भएको भिडियो सेलेक्ट गरेर एक्सट्र्याक्ट एन्ड एड अडियोमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड भएको भिडियो यहाँनिर आइसकेको छ। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर। ओके, यहाँनिर तपाईहरुको जहाँनिरबाट यसरी हात चेन्ज हुन्छ त्यहाँनिर आउनुहोला। ओके, यहाँनिर आउनुहोला। यहाँ आइसकेपछि साथीहरु तपाईहरुले यो एक्स्ट्रा भाग जुन रहेको छ त्यसलाई स्प्लिट गरेर यहाँनिर डिलिट गरिदिनु होला। ओके, हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो टाइपको आएको छ। ओके, हेर्न सक्नुहुन्छ यस्तो टाइपको आएको छ भने यो लास्टको भागलाई चाहिँ तपाईहरुले यहाँनिर फुल गरिदिनु होला। यसरी गर्दा पनि भयो वा तपाईहरुले यो अगाडिको भिडियोको स्पिडहरू चाहिँ मिलाउन सक्नुहुनेछ। ओके, यसरी तपाईहरुले मिलाउनु होला। मैले जुन तरिका सिकाएको छु त्यही तरिका गर्नु होला साथीहरु, एकदम इजी तरिका म तपाईहरुलाई सिकाउने छु। यो तपाईहरुले गरिसकेपछि अब यसमा हामीले साथीहरु फोटो एड गर्नुपर्ने हुन्छ। फोटो जुन टेक्स्ट रहेको छ त्यो टेक्स्ट हामीले लेख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु ब्याक जानु होला, सिधै ब्याक जानु होला। अहिले फेरि हामी यही प्रोजेक्टबाट काम गर्नेछौँ। ब्याक गइसकेपछि तपाईहरुले पिक्सेल ल्याब भन्ने एप रहेको छ, यो एप तपाईहरुले ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु तपाईहरुले यहाँनिर क्यान्सल गर्नु होला। कुनै प्रोजेक्ट छ भने तपाईहरुले यहाँनिर डिलिट गरेर नयाँ प्रोजेक्ट बनाउनु होला। यहाँ एडमा क्लिक गर्नु होला, फ्रम ग्यालरीमा जानु होला र तपाईहरुले जुन यो ब्याकग्राउन्ड रहेको छ यो ब्याकग्राउन्ड तपाईहरुले एड गर्नु होला। यो सबै कुराको डाउनलोड लिङ्क साथीहरु मैले भिडियो तल डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले भिडियो अवश्य पनि कम्प्लिट हेरेर अब यहाँनिर मैले यो एड गरेको छु। एड गरिसकेपछि यहाँनिर टेक्स्टमा क्लिक गर्छु। टेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर अगाडि एउटा स्टिकर हाल्नु होला, यानि कि इमोजी हाल्नु होला। त्यसपछि स्पेस दिनु होला, आफ्नो नाम लेख्नु होला। ओके, एकछिनको लागि मैले राजन लेखिदिन्छु। त्यसपछि तपाईहरुले फेरि इमोजी यसरी दिनु होला, ओके गर्नु होला। ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो आएको छ। यसलाई तपाईहरुले यहाँनिर गएर फन्ट एड गरिदिनु होला, एउटा कुनै फन्ट। मैले यहाँनिर एकछिनको लागि कुनै यहाँ मध्येको फन्ट एड गरिदिन्छु, यही फन्ट एड गरिदिन्छु। ओके, हेर्न सक्नुहुन्छ यो फन्ट एड गरिदिएँ। एड गरिसकेपछि अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो फन्ट एड गरेपछि अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो फन्ट राम्रो छ। ओके, यो फन्ट एड गरेँ। अब स्पेस बढी छ भने तपाईहरुले अगाडि पछाडिको इमोजीको स्पेस चाहिँ हटाउन सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ मैले अगाडि पछाडिको इमोजीको स्पेस हटाइदिएको छु। अब चाहिँ यहाँनिर पर्फेक्ट रहेको छ। अब तपाईहरुले यसको साइज यहाँनिर यसरी एडजस्ट गरिदिनु होला कतिको राख्ने भन्ने कुरा। त्यसपछि यहाँनिर तपाईहरुले कलर यसमा हाल्नु होला। तपाईहरुले टेक्स्टको कलरको लागि कलरमा जानु होला। तपाईहरुलाई कुनै यहाँ मध्येको कलर मनपर्छ भने तपाईहरुले कलर सेलेक्ट गर्नु होला। मैले यहाँनिर ग्रेडियन्टमा भएको यो कलर सेलेक्ट गर्छु। ओके, यसपछि यसलाई एड गरिदिन्छु। एड गरेपछि यसमा तपाईहरुले स्ट्रोकहरू एड गर्न सक्नुहुन्छ ताकि तपाईहरुको यो जुन टेक्स्ट रहेको छ क्लियरली देखिनेछ। यसपछि यो अप्सनमा क्लिक गर्नुहोला, ट्रान्सप्यारेन्टमा क्लिक गर्नुहोला, सेभ एज इमेजमा क्लिक गर्नुहोला। यो डिफल्ट छ, यसलाई अल्ट्रामा राखेर सेभ टु ग्यालरीमा क्लिक गर्नुहोला ताकि तपाईहरुको जुन बनाउनु भएको टेक्स्ट PNG छ त्यो PNG चाहिँ तपाईहरुको अल्ट्रा HD क्वालिटीमा सेभ हुनेछ। यति भइसकेपछि साथीहरु तपाईहरु फेरि यहाँनिर क्यापकट एपमा आउनुहोला। क्यापकट एपमा आइसकेपछि अब तपाईहरुले यहाँनिर टेक्स्ट एड गर्नुपर्ने हुन्छ। जहाँबाट तपाईहरुको यसरी हात ओपन हुन्छ त्यहाँबाट तपाईहरुले टेक्स्ट एड गर्नुहोला। ओके, यहाँबाट मेरो ओपन भइरहेछ भने मैले यहाँनिर जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर गएर ओभरलेमा जान्छु, एड ओभरलेमा जान्छु। एड ओभरलेमा गइसकेपछि यहाँनिर साथीहरु तपाईहरुले जुन भर्खरको फोटो थियो त्यो फोटो त यहाँनिर फोटोमा जानुहोला। त्यो फोटो तपाईहरुले सेलेक्ट गर्नुहोला, एडमा क्लिक गर्नुहोला। ओके, हेर्न सक्नुहुन्छ यहाँनिर मैले लगाएर राखिदिन्छु। ओके, यहाँ पोजिसनमा एकदम पर्फेक्ट पोजिसन छ, हातहरू नछोपिने गरेर राख्नुहोला। ओके, साइज पनि यसरी नै मिलाउनु होला र यहाँनिर तपाईहरुले यसलाई लास्टसम्म राखिदिनु होला। लास्टसम्म राखिदिइसकेपछि अब फेरि तपाईहरु यहीँनिर आउनुहोला। यहाँनिर आइसकेपछि तपाईहरुले फेरि एड ओभरलेमा जानुहोला। यहाँनिर तपाईहरुले अब स्काईको जुन भिडियो रहेको छ, यानि कि हाम्रो स्काई प्लेन छ भने यहाँनिर भिडियोमा गएर यो तपाईहरुलाई कुन स्काई मनपर्छ सेलेक्ट गर्नुहोला, एडमा क्लिक गर्नुहोला। यसलाई तपाईहरुले यसरी एडजस्ट गरिदिनु होला। ओके, एडजस्ट गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँबाट एडजस्ट गरेको छु र यहाँनिर आएर तपाईहरुले बाँकी भागलाई हटाउन सक्नुहुनेछ। ओके, यति भइसकेपछि साथीहरु मेरो यहाँनिर टेक्स्ट छोपिएको छ। यसको लागि तपाईहरुले यो स्काईलाई सेलेक्ट गर्ला, स्प्लाइसमा जानुहोला। ओके, स्काईलाई सेलेक्ट गरिसकेपछि साथीहरु तपाईहरु यहाँनिर आउनुहोला। यहाँ तपाईहरुले एउटा अप्सन पाउनुहुनेछ, त्यो चाहिँ तपाईहरुले साथीहरु यहाँनिर मार्क्स रहेको छ, मार्क्समा क्लिक गर्नुहोला, हराइजेन्टलमा क्लिक गर्नुहोला र तपाईहरुले यहाँनिर यसरी बढाउन घटाउन सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ तल यो तलको जति तानो भयो त्यति तल फिका हुनेछ। ओके गरिदिन्छु। ओके गरिसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ लेयरमा गएर मैले यहाँनिर लेयरलाई अगाडि पछाडि बनाइदिन्छु। ओके, हेर्न सक्नुहुन्छ। ओके, यहाँनिर मैले लेयरलाई पछाडि बनाइदिएँ, यानि कि हाम्रो भिडियो पछाडि गएछ। अब यो जुन भिडियो तपाईहरुले एड गर्नुभएको छ यसको भोल्युम चाहिँ तपाईहरुले 0 बनाइदिनु होला। ओके, अब यस्तो टाइपको भइसकेको छ। ओके, हेर्न सक्नुहुन्छ। ओके, यहाँनिर आइसकेको छ। यति आइसकेपछि साथीहरु तपाईहरुले अब यो जुन अगाडिको छ साउन्ड, ओके, यहाँनिर तपाईहरुको साउन्ड जुन रहेको छ यो साउन्ड चाहिँ ग्लास ब्रेकको रहेको छ। यसको लागि एड ओभरलेमा जानु होला। यहाँनिर हामीले ग्लास ब्रेकवाला इफेक्ट चाहिँ एड गर्नुपर्ने हुन्छ। ओके, यो इफेक्ट रहेको छ ग्लास ब्रेक। ओके, यो एड गर्नु होला। यो एड गरेपछि तपाईहरुको यहाँनिर ग्लास ब्रेक हुनुपर्ने हुन्छ। यहाँनिर हेर्नु होला। ओके, यसको साउन्ड चाहिँ तपाईहरुले साथीहरु भोल्युममा गएर 0 बनाइदिनु होला, किनभने हाम्रो अलरेडी साउन्ड रहेको छ। र यहाँबाट गएर यसलाई यसरी काटिदिनु होला, स्प्लिट गरेर बाँकी भाग डिलिट गरिदिनु होला। यसलाई सेलेक्ट गरेर साथीहरु एनिमेसनमा गएर आउटमा गएर यहाँनिर तपाईहरुले फेड आउट गरिदिनु होला। ओके, यहाँनिर फेड आउट गरिदिनु होला, ओके गरिदिनु होला। अब यहाँनिर तपाईहरुले यसलाई सेलेक्ट गर्नु होला, स्प्लाइसमा जानु होला र यहाँनिर फिल्टर लाइटेन जुन सेलेक्ट गरिदिनु भन्छ, मैले लाइटेन सेलेक्ट गरिदिएको छु। अब यहाँनिर इफेक्ट आउँछ कि आउँदैन हेर्नु होला। ओके, यो अझै मिलेको छैन, हेर्न सक्नुहुन्छ। यो तपाईहरुको ठ्याक्क साउन्ड आउँदा फुट्नु पर्यो, अझै भएको छैन। तपाईहरुले मिलाउनु होला साथीहरु, यो चाहिँ एकदम मिलाउनु पर्ने नै हुन्छ। ओके, यो चाहिँ हाम्रो मिलिसकेको छ। अब चाहिँ ठ्याक ठ्याक मिलेको छ साथीहरु, हेर्न सक्नुहुन्छ। ओके, यसरी हाम्रो मिलिसकेको छ। मिलिसकेपछि साथीहरु अब तपाईहरुले यहाँनिर गर्नुपर्ने काम भनेको एनिमेसन अर्को रहेको छ। ओके, यसको लागि तपाई स्टार्टिङमा आउनुहोला। त्यसपछि तपाईहरुले यहाँनिर एनिमेसनमा जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर इफेक्टमा जानुपर्ने हुन्छ। इफेक्टमा गएपछि साथीहरु भिडियो इफेक्टमा जानुहोला। त्यसपछि तपाईहरुले यहाँनिर ओपनिङ एन्ड क्लोजिङमा जानुहोला। हेलो ब्लर सेलेक्ट गर्नुहोला, ओके गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँनिर अगाडिको ब्लर आउँछ। अर्को इफेक्ट साथीहरु तपाईले यहाँबाट एड गर्नुपर्ने हुन्छ। भिडियो इफेक्टमा जानुहोला। त्यसपछि यहाँनिर साथीहरु तपाईले एड गर्नुपर्ने भनेको नाइट क्लबमा रहेको छ। नाइट क्लबमा जानुहोला। त्यसपछि साथीहरु तपाईले यहाँनिर भाइब्रेसन फ्ल्यास भन्ने, यहाँनिर भाइब्रेन्स भन्ने रहेको छ, तपाईलाई म देखाउँछु। यहाँनिर साथीहरु तपाईले भाइब्रेसन फ्ल्यास सेलेक्ट गर्नुहोला। ओके, भाइब्रेसन फ्ल्यास सेलेक्ट गरेपछि यो चाहिँ तपाईहरुले लास्टसम्म राख्नुहोला। यहाँबाट एड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले एड गर्नुहोला। ओके, स्लो चाहिँ भइसकेको छ। अब यसपछिको नेक्स्ट भनेको साथीहरु तपाईहरुले यहीँबाट एउटा अर्को इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यो इफेक्ट चाहिँ साथीहरु तपाईहरुले यहाँनिर बटरफ्लाई इफेक्ट राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर ग्लास हाम्रो सकिन्छ। ग्लास सकेपछि तपाईहरुले यहाँनिर आएर भिडियो इफेक्टमा गएर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ, BUTTER butterfly search गर्नु भने तपाईहरुले बटरफ्लाई यहाँनिर पाउन सक्नुहुन्छ। तपाईहरुले कुनै यहाँ मध्येको बटरफ्लाई तपाईहरुलाई जुन मनपर्छ त्यही एड गरिदिनु होला। ओके, बटरफ्लाई मैले एकछिनको लागि यहाँनिरको कुनै एउटा यही एड गरिदिन्छु। ओके, यो एड गरिदिएँ। यसरी नै साथीहरू तपाईँले अर्को अर्को कुनै कुनै इफेक्ट छ भने यहाँनिर टाइम टाइममा तपाईँले एड गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब अर्को नेक्स्ट काम भनेको हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर तपाईँहरूले जुन एड गर्नुभएको थियो फोटो ओभरले, यो ओभरले फोटोलाई सबभन्दा अगाडि ल्याउनु पर्ने हुन्छ। यसको लागि तपाईँले यहाँनिर फोटोलाई सेलेक्ट गर्नुहोला र यहाँनिर तपाईँले ओभरले भन्ने पाउनुहुनेछ। ओभरलेमा यानि कि लेयरमा जान सक्नुहुन्छ। त्यसपछि यहाँनिर फ्रन्ट क्लिक गर्नुहोला ताकि तपाईँको सबभन्दा पहिले आउनेछ। अब हेर्न सक्नुहुन्छ, म तपाईँलाई प्ले गरेर देखाउन गइरहेको छु। ओके, हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको आउँछ, ग्लास आउँछ। हेर्न सक्नुहुन्छ एकदम नै मस्त ट्रेन्डिङ भिडियो रहेको साथीहरू, तपाईँहरूले पनि आफ्नो नाम एड गरेर यस्तो टाइपको भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। र भिडियोलाई तपाईँहरूले फाइनली सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गरेपछि साथीहरू तपाईँहरूको भिडियो फोनमा सेभ हुनेछ। र साथीहरू आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू तपाईँहरूले मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सनु होला। र एक्सपोर्टिङमा केही समस्या आयो भने साथीहरू त्यसको लागि तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुहोला यो समस्या छ भनेर, वा तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। त्यहाँनिर मैले तपाईँहरूलाई कुनै पनि प्रब्लम नहुने खालको क्यापकट एप प्रोभाइड गरेको छु, त्यहाँबाट तपाईँहरूले युज गर्न सक्नुहुनेछ। आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ युजफुल भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।